भातृत्व, सहकार्य र पारस्परिक सम्बन्ध हुनेछ नागरिक र प्रहरीबीच मिठो सुगन्ध। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक प्रहरी कार्यक्रममा हामी प्रहरी गतिविधि, अपराध समाचारका साथै कार्यक्रमको अन्त्यमा जनचेतनामूलक श्रव्य दृश्य सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ प्रहरी गतिविधि सम्बन्धी समाचारहरूबाट। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सभाहलमा कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक ईश्वर कार्कीले सञ्चारकर्मीहरूसँग भेटघाट तथा परिचयात्मक कार्यक्रम गर्नुभएको छ। जेठ 12 गते एक विशेष कार्यक्रमका बीच कार्कीले उपस्थित सञ्चारकर्मीहरूसँग भेटघाट तथा परिचयात्मक कार्यक्रमका साथै कोशी प्रदेशको वर्तमान शान्ति सुरक्षाको अवस्था, समुदाय प्रहरी साझेदारी कार्यक्रम अनुसार जनचेतनामूलक कार्यक्रमहरूलाई तीव्रता, अपराध नियन्त्रण, फरार प्रतिवादी पक्राउ अभियान कडाइका साथ कार्यान्वयन, भन्सार छली चोरी निकासी नियन्त्रण, लागुऔषधको प्रयोग र ओसार पसार नियन्त्रणमा कडाई तथा प्रहरीका दैनिक काम कारवाहीलाई निरन्तरता दिइरहेको बताउनुभयो। भेटघाट कार्यक्रममा उहाँले सञ्चारकर्मीहरूबाट विविध विषयहरूमा उठेका जिज्ञासाहरूलाई प्रश्न पार्नु भएको थियो। कार्यक्रममा प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द अधिकारी, प्रहरी उपरीक्षक हरि डंगोल सहित प्रहरी अधिकृतहरूको उपस्थिति रहेको थियो। कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक ईश्वर कार्कीले जेठ 11 गते जिल्ला प्रहरी कार्यालय सुनसरी, नेपाल प्रहरी विशेष सुरक्षा गण दोहबी सुनसरी, जेठ 13 गते जिल्ला प्रहरी कार्यालय उदयपुर र जेठ 16 गते जिल्ला प्रहरी कार्यालय मोरङको निरीक्षण भ्रमण गर्नुभएको छ। निरीक्षण भ्रमणको क्रममा उहाँले कार्यालय तथा सम्पूर्ण शाखाहरू लगायत हिरासत कक्षको निरीक्षण गर्नुका साथै कार्यालय परिसरमा वृक्षारोपण समेत गर्नुभएको थियो। कार्यालयको निरीक्षण पश्चात प्रहरी अधिकृत तथा प्रहरी कर्मचारीहरूलाई आवश्यक निर्देशनको क्रममा उहाँले सामूहिक भावना तथा भाइचाराका साथै दैनिक काम कारवाहीलाई चुस्त दुरुस्त बनाई आफ्नो जिम्मेवार एरिया इलाकाहरूमा अपराध नियन्त्रण गरी शान्ति सुरक्षा कायम राख्न, लागौषधको प्रयोग र ओसार पोसार, चोरी तस्करीका घटना, सवारी दुर्घटना न्यूनीकरण गर्न तथा अज्ञानताको कारण समाजमा घट्ने घटनाहरूलाई न्यूनीकरण गर्न विभिन्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न तथा वर्षातको समयमा हुने विपदका घटनाहरूमा तत्काल उद्धार कार्यमा आवश्यक उद्धार सामग्रीसहित परिचालन हुन सक्ने गरी तयारी अवस्थामा रहन निर्देशन दिनुभएको छ। यसैगरी उहाँले सुरक्षाकर्मी शारीरिक तथा मानसिक रूपमा स्वस्थ र सुरक्षित भए मात्र आम नागरिकहरूलाई सुरक्षाको प्रत्याभूति दिन सक्ने भएको हुँदा कार्यरत प्रहरी कर्मचारीहरूलाई मानसिक तथा शारीरिक रूपमा स्वस्थ रहन दैनिक रूपमा व्यायाम गर्न समेत निर्देशन दिनुभएको छ। निरीक्षण भ्रमणको क्रममा मातहत कार्यालय पुग्नुभएका कोशी प्रदेश प्रहरी प्रमुख कार्कीलाई कार्यालय प्रमुखहरूले जिल्लाहरूको समग्र शान्ति सुरक्षाको अवस्था, विपद लगायत अन्य अवस्थामा प्रहरी जनशक्ति परिचालन तथा जनशक्ति व्यवस्थापन, भावी कार्ययोजना, सुरक्षा चुनौती लगायतका विषयहरूमा अवगत गराउनु भएको थियो। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले इलाका प्रहरी कार्यालय राजारानी धनकुटामा कार्यरत प्रहरी सहायक निरीक्षक रुद्रबहादुर पराजुलीलाई 2082 साल वैशाख महिनाको सर्वोत्कृष्ट प्रहरी best police of the month घोषित गरेको छ। विभागीय मूल्य मान्यता आदेश निर्देशनको पालना गरी उच्च मनोबल र साहसका साथ आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा प्रहरी सहायक निरीक्षक रुद्रबहादुर पराजुलीको कमानमा खटिएको प्रहरी टोलीले वैशाख 15 गते चौबिसे गाउँपालिका 5 बोधे स्थितबाट ना 5 ख 6157 नम्बरको ट्रकमा लोड भएको 946 किलोग्राम गाँजा र ओसार पसारमा संलग्न ट्रकमा रहेका व्यक्ति समेतलाई नियन्त्रणमा लिई आवश्यक कारवाहीको लागि जिल्ला प्रहरी कार्यालय धनकुटामा बुझाई उत्कृष्ट कार्य गरेको हुँदा निज प्रहरी सहायक निरीक्षकबाट सम्पादित कार्यको उच्च मूल्याङ्कन गर्दै 2082 साल वैशाख महिनाको सर्वोत्कृष्ट प्रहरी best police of the month घोषित गरेको हो। निरीक्षण भ्रमणको क्रममा जिल्ला प्रहरी कार्यालय उदयपुर पुग्नुभएका कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक ईश्वर कार्कीले उदयपुर जिल्लाका स्थानीयवासी, जनप्रतिनिधि, राजनैतिक दल, जिल्ला स्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, व्यापार सङ्घ, नागरिक समाज, पूर्व प्रहरी, सञ्चारकर्मी लगायतका व्यक्तित्वहरूसँग छलफल तथा अन्तर्क्रिया गर्नुभएको छ। जेठ 13 गते जिल्ला प्रहरी कार्यालय उदयपुरको सभाहलमा आयोजित कार्यक्रममा उपस्थित महानुभावहरूसँग प्रदेश प्रहरी प्रमुख कार्कीले जिल्लाको शान्ति सुरक्षाको अवस्था, स्थानीय नागरिक र प्रहरी बीचको सम्बन्ध सुदृढीकरण, लागौषधको प्रयोग तथा ओसार पसार, सवारी दुर्घटना न्यूनीकरण, घरेलु हिंसा, साइबर अपराध लगायतका विषयमा छलफल तथा अन्तर्क्रिया गर्नुभएको थियो। साथै उहाँले प्रहरी र नागरिक बीच समन्वय र सहकार्य गरी समुदाय प्रहरी साझेदारी कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गरेमा समाजमा हुने विभिन्न प्रकारका अपराधका घटनाहरूमा कमी आउने कुरा सबैमा अवगत गराउँदै प्रहरी र नागरिक बीचको समन्वय र सहकार्यले समाजमा शान्ति सुव्यवस्था प्रभावकारी हुने बताउनुभयो। मोरङको रंगेली नगरपालिका 9 स्थित इलाका प्रहरी कार्यालय दोहमनाको लागि जग्गा उपलब्ध गराउनुहुने जग्गादातालाई कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक ईश्वर कार्कीले सम्मान गर्नुभएको छ। जेठ 14 गते इलाका प्रहरी कार्यालय दोहमना परिसरमा आयोजित कार्यक्रममा जग्गादाता स्थानीय सुरज कुमार यादवको श्रीमती रिङ्की कुमारी यादवलाई प्रदेश प्रहरी प्रमुख कार्कीले सम्मान गर्नुभएको हो। उक्त कार्यक्रममा जग्गाधनी रिङ्की कुमारी यादवले इलाका प्रहरी कार्यालय दोहमनाको लागि उपलब्ध गराएको रंगेली 9 स्थितमा रहेको 279.38 वर्ग मिटर क्षेत्रफल भएको जग्गाधनी दर्ता प्रमाण पूर्जा समेत प्रदेश प्रहरी प्रमुख कार्कीलाई हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख प्रहरी उपरीक्षक नारायण प्रसाद चिमरिया, इलाका प्रहरी कार्यालय रंगेलीका प्रहरी निरीक्षक नरेन्द्र कुमार बोगटी, स्थानीय जनप्रतिनिधि भद्र भलादमी लगायत सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। अब पालो अपराध समाचारको। धनकुटाको सागुरीगढी गाउँपालिका 5 स्थितबाट गाँजा बोकेको पिकअप गाडीसहित ओसार पसारमा संलग्न धनकुटा सागुरीगढी 2 का उल्लास लिम्बूलाई प्रहरीले पक्राउ गरेको छ। जेठ 10 गते विशेष सूचनाको आधारमा प्रहरी चौकी ओख्रेबाट खटिएको प्रहरी टोलीले सागुरीगढी 5 स्थितमा प्रदेश 1 0200 च 5238 नम्बरको पिकअप गाडीलाई शङ्का लागि चेकजाँच गर्ने क्रममा उक्त गाडीबाट प्लास्टिकको 29वटा बोरामा 890 किलोग्राम गाँजा बरामद गरेको थियो। यसैगरी जेठ 15 गते विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय उदयपुरबाट खटिएको प्रहरी टोलीले चौदण्डीगढी नगरपालिका 1 रानीटार स्थित रत्नमाया श्रेष्ठको घर कोठा खानतलासी गर्दा 35वटा बोरामा लुकाइछिपाई राखेको 1143 किलो 275 ग्राम गाँजा बरामद गरेको थियो। गाँजा बरामद भएसँगै घरधनी रत्नमाया र ओसार पसारमा संलग्न रहेकी सोही स्थानकी कमला श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको छ भने जेठ 11 गते सुनसरीको धरान उपमहानगरपालिका 15 स्थितबाट धनकुटा चौबिसे गाउँपालिकाका अर्जुन लिम्बूलाई 82 किलोग्राम गाँजासहित इलाका प्रहरी कार्यालय धरानले पक्राउ गरेको छ। सुनसरीको दोहबी नगरपालिका 11 स्थितबाट WB 06H 2858 नम्बरको स्कर्पियो गाडीबाट प्रहरीले 438 किलोग्राम गाँजा बरामद गरेको छ। जेठ 15 गते विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय दोहबीबाट चेकजाँचमा खटिएको प्रहरीको टोलीले गाडीमा प्लास्टिकमा पोका पारेर राखेको अवस्थामा उक्त परिणामको गाँजा बरामद गरेको हो। गाँजा बरामद भएसँगै ओसार पसारमा संलग्न व्यक्तिको खोज तलास भइरहेको छ। यसैगरी जेठ 14 गते विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय रंगेलीबाट खटिएको प्रहरी टोलीले मोरङको सुनवर्षी नगरपालिका 7 बक्राहा खोला किनारामा बेवारिस अवस्थामा रहेको 230 किलोग्राम गाँजा बरामद गरेको छ। खोला किनारामा 7वटा प्लास्टिकको बोरामा गाँजा फेला परेसँगै ओसार पसारमा संलग्न व्यक्तिहरूको खोज तलास तथा थप अनुसन्धान भइरहेको छ भने जेठ 16 गते सुनसरीको बराह क्षेत्र नगरपालिका 1 स्थित सप्तकोशी नदीमा बेवारिसी अवस्थामा ट्युबमा राखी बग्दै आएको 8वटा प्लास्टिकको बोरामा रहेको 200 किलोग्राम गाँजा इलाका प्रहरी कार्यालय महेन्द्रनगरबाट खटिएको टोलीले बरामद गरेको छ। सुनसरीको कोशी गाउँपालिका 1 स्थितमा इलाका प्रहरी कार्यालय लौकहीबाट खटिएको प्रहरी टोलीले जेठ 13 गते चेकजाँचको क्रममा रामधुनी नगरपालिका 4 का 21 वर्षीय आशिष चौधरीलाई नियन्त्रित औषधि ट्रामाडोल 6600 क्याप्सुल, स्पास्मोप्रोक्सिबन 90 क्याप्सुल र नाइट्राजेपाम 160 चक्कीसहित पक्राउ गरेको छ। नियन्त्रित औषधिसहित पक्राउ परेका चौधरीको जिल्ला प्रहरी कार्यालय सुनसरीबाट थप अनुसन्धान भइरहेको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सुरक्षा सुनिश्चितता अभियान अन्तर्गत लागौषधको प्रयोग तथा ओसार पसारलाई नियन्त्रण गर्न परिचालन भएको प्रहरी टोलीले यो साता लागौषध ओसार पसार तथा बेचबिखनमा संलग्न रहेका 50 जनालाई पक्राउ गरेको छ। दर्शकबिन, अब कार्यक्रमको अन्त्यमा प्रस्तुत छ जनचेतनामूलक श्रव्य दृश्य सामग्री।
नरौ बाबु, मम्मीलाई केही पनि हुँदैन।
हजुरले पिटेर त मेरो मामुलाई यस्तो भयो नि।
के छ है सुवर्ण हालखबर?
ओ बालकृष्ण, के छ के छ हौ केटाहरू?
तँ चाहिँ विदेशतिरै हराएर 8 वर्ष भइसक्यो। यहाँ तेरो बुढीको नराम्रो नराम्रो कुराहरू सुन्नु परेछ यो कानले। गाउँभरि हल्ला छ। विचार गर है केटा, विचार गर।
के नचाहिने कुरा गर्छ यो?
तँ चाहिँ मलाई यहाँ कल गरेर मस्त बसिराख, भाउजू चाहिँ उता कोसँग मस्किरहेछ। तैँले हामीले नपत्याएको नपत्याएको होला, ल हेर।
ओके, आत्तिनु पर्दैन, उहाँ अब खतरामुक्त हुनुहुन्छ। अनि सिस्टर, यो सलाइन पनि निकालिदिनुहोस्, अक्सिजन मास्क पनि निकालिदिनुहोस् है।
हजुर। हस्।
ल, टेक केयर।
कहाँ गएको यत्रो बेरसम्म?
आज शनिबार हो नि त, लुगा भिजाएको थिएँ, लुगा धोइरहेको।
यत्रो समय लाग्छ?
अब लाग्यो त।
कोसँग चक्कर चल्दैछ भन त? यत्रो बेरसम्म पसल छोडेर जान्छस्?
के भन्नुहुन्छ भने?
होइन, सोधेको प्रश्नको सिधा सिधा जवाब किन दिँदैनस्? हँ? पक्न मलाई नेपाल त आउनु दे.
ल ल आउनुहोस्, जे मन लाग्छ त्यही गर्नुहोस्।
पक तँलाई मैले जानेछ।
पनि बच्चा जन्मिएपछि जाउँला भन्ने सोचेको थिएँ। बिहे गर्दा लिएको ऋण थपिएको थपियै छ। अब 6 महिनाभित्र तिरेन भने त गाउँको घर जग्गा पनि बिक्छ। हाम्रो छोरालाई राम्रोसँग पढाउनु तिमी। के गर्ने, भिजा पनि यही बेला आइहाल्यो। तिमी राम्रोसँग बस्नु, ख्याल राख्नु।
आज छोराको स्कुल गएको थिएँ, प्रिन्सिपल सरले छोराको पढाइ बिग्रियो भन्नुभयो। तपाईँसँग पनि कुरा गर्छु भन्नुभएको छ।
त्यो काम मेरो हो। यहाँ हात छाला घोटेर पैसा पठाएकै छु त। छोराको पढाइ मात्रै बिग्रियोस् न, मैले जानेछ तँलाई।
मैले चाहिँ कतातिर मात्रै हेर्नु? तपाईँको परिवार सम्हाल्नु कि पसल हेर्नु कि छोराको पढाइ हेर्नु?
अरू कुरा मलाई के पनि थाहा छैन। त्यहाँ छोराको पढाइ बिग्रियो भने नि मैले जानेछ तँलाई।
मलाई माफ गरिदेऊ रचना, मलाई त भ्रममा पारिएको रहेछ। तर अब मैले सबै कुरा थाहा पाइसकेँ।
ओ साउजी, आज चाहिँ लोकल खाइँदैन है, राम्रो चिज खाने हो।
तैँले रचना भाउजूलाई जति ट्राई गरे पनि गर्न चाहिँ केही पनि सकिनस्। त मान्छे त हुतियारै होस्।
भाउजू पनि कडै हुन्, यत्रो 8-8 वर्ष सुमनेलाई नै भनेर पर्खेर बसिन्।
अरू विदेशका स्वास्नीहरू त बुढा विदेश गएको 2 महिना नहुँदै अरूसँग चक्कर चल्छ। यो कुरा चाहिँ खासै पत्यार लागेन है मलाई।
अब मैले के के मात्रै गरिनँ भन्न। त्यो विदेशमा भएको सुमानेलाई दुईजनाको झगडा पार्न नाना भाती कुरा लगाएँ। अब जे गरे पनि त्यो भाउजूको मन मसँग पग्लेन। अब त तिनीहरूको डिभोर्सै हुने भयो यार।
हेलो घरबेटी बा।
सुमन बाबु, सुमन बाबु, यहाँ रचनाले विष खाइछिन्, तुरुन्तै आउनु पर्यो।
मैले ती लफङ्गाहरूको विश्वास गरेर कुराहरू सुनेर तिमीलाई शङ्का गरेँ, तिमीमाथि हात जोडेँ, दुःख दिएँ। रचना, तिम्रो मायालाई बुझ्न नसकेको रहेछु। सबैभन्दा पहिले विश्वास गर्नुपर्ने मान्छे त तिमी हो, तर म नै भ्रममा रहेछु। दुनियाँ मान्छेहरूको विश्वास गर्दै तिमीलाई नराम्रो भने। सक्छौ भने तिमी मलाई माफ गरिदेऊ। मेरै कारणले तिमीले यस्तो निर्णय लिनु पर्यो।
हेर्नुहोस्, आत्महत्या गर्ने प्रयास गर्दा ज्यान त जोखिममा हुन्छ नै, त्यति मात्र होइन, आत्महत्या गर्ने प्रयास गरेर बाँचेका मान्छेहरूको कुनै न कुनै अङ्ग जस्तै फोक्सो, श्वासनली, कलेजो, मृगौला र अरू अन्य अङ्गहरू पनि जीवनभरिको लागि पूर्ण क्षमतामा काम गर्न नसक्ने पनि हुन्छ। र साथै यस्ता मान्छेहरूको समस्यासँग जुझ्ने क्षमता घट्दै जान्छ र जीवनभर डिप्रेसनले पछ्याइरहन्छ। आत्महत्या गर्ने प्रयास गर्नुभन्दा आफ्ना समस्याहरू सम्बन्धित व्यक्ति या आफ्ना हितैषीसँग सेयर गर्यो भने मन हलुङ्ग हुन्छ र साथै जीवनको सुन्दरतम पक्षलाई देख्न र देखाउन सकिन्छ।
दर्शकबिन, प्रहरी कार्यक्रम आजलाई यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको YouTube channel Koshi province police र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444मा समेत जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हौस् त, अर्को सातासम्म म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईहरूको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी।